चेक दिने व्यक्ति एउटा जिल्लामा बस्छ, उसले अर्कै जिल्लामा ब्रान्च भएको चेक दिएको छ। चेक प्राप्त गर्ने व्यक्ति अर्कै जिल्लामा बस्छ। चेक बाउन्स गराउँदा छुट्टै जिल्लाबाट बाउन्स गराएको छ। यस्तो अवस्थामा चेक अनादरको मुद्दा कुन चाहिँ जिल्लामा दर्ता गराउने हो? धेरै साथीहरूले मलाई यही प्रश्नहरू बारम्बार सोध्दै आउनु भएको छ। आउनुहोस्, यही प्रश्नमाथि आजको यस भिडियोमा चर्चा गरौँ र म हुँ तपाईँहरूकै साथी अधिवक्ता पिटर जङ कुँवर। यसरी धेरै जिल्लाहरू जोडिन आएको अवस्थामा चेक अनादरको मुद्दा कुन चाहिँ जिल्लामा दर्ता गर्ने हो? पक्कै पनि दिमागमा प्रश्नहरू सिर्जना हुन्छ र यस प्रश्नले अन्यलमा पार्ने काम पनि गर्छ। यस्ता अन्यललाई समाधान गर्नका निम्ति हाम्रो नयाँ क्रिमिनल लले मल्टिपल ज्युरिसडिक्सन सम्बन्धी कानुनी व्यवस्था गरेको छ, जुन व्यवस्था अनुसार चेक लिने दिने काम भएको जिल्ला अदालतमा पनि चेक अनादर सम्बन्धी मुद्दा दर्ता हुन सक्छ। चेक जुन जिल्लाको हो त्यो जिल्लाको अदालतमा पनि चेक अनादर सम्बन्धी मुद्दा दर्ता हुन सक्छ। चेक जुन जिल्लाबाट बाउन्स गराइएको हो सो जिल्लामा पनि चेक अनादरको मुद्दा दर्ता हुन सक्छ। सप्तरी जिल्लाको चेकलाई मैले ललितपुर जिल्ला अदालतमा दर्ता गराएर मिलापत्रद्वारा हामीले विवादलाई समाधान पनि गरेका थियौँ। एकजना वकिल साथीले मलाई हाम्रो भिडियो हेरिसकेपछि, हाम्रो च्यानलमा भिडियो हेरिसकेपछि मलाई म्यासेन्जरमा म्यासेज गरेर साथसाथै फोन समेत गरेर मलाई सोध्नु भएको थियो, अन्य जिल्लाको चेक काठमाडौँ जिल्ला अदालतमा कसरी दर्ता गर्ने? वकिल साहबले, उहाँ साथीले अन्य जिल्लाको चेकलाई काठमाडौँ जिल्ला अदालतमा चेक अनादरको मुद्दाको रूपमा दर्ता गराउन चाहनु भएको रहेछ, तर काठमाडौँ जिल्ला अदालतले दर्ता गर्न मानेन रहेछ। मैले अन्य चेक अनादरको मुद्दा लिएर काठमाडौँ जिल्ला अदालतमा जाँदा पनि कुन जिल्लाको चेक हो भनेर सोध्ने काम भएको थियो। चेक अनादरको मुद्दा यही जिल्ला अदालतमा दर्ता गर्नुपर्छ भनेर अदालतले आन्तरिक रूपमा कुनै निर्णय पो गरेको छ कि भनेर मैले धेरै खोज्ने कामहरू गरेँ, जसको कारणले यो प्रश्नमा आधारित भिडियो ल्याउन पनि मलाई समय लाग्यो। तर त्यस्तो कुनै पनि निर्णयहरू सार्वजनिक भएको मैले फेला पारिनँ। यस सम्बन्धी कुनै पनि परिपत्रहरू जारी भएको पनि मैले फेला पार्न सकिनँ। अब तपाईँहरूले के गर्ने त? अघि मैले भने नि, मल्टिपल ज्युरिसडिक्सनको कानुनी व्यवस्था अनुसार यो जुनसुकै जिल्ला अदालतमा पनि दर्ता हुनुपर्छ, तर काठमाडौँ जिल्ला अदालतले सम्बन्धित जिल्लाको चेकसँग सम्बन्धित चेक अनादरको मुद्दा मात्रै दर्ता गर्ने गरेको छ। अन्य जिल्ला अदालतले के गर्छ ठ्याक्कै म भन्न सक्दिनँ। अब तपाईँहरूले के गर्ने त? सक्नुहुन्छ भने जुन जिल्लाको चेक हो त्यही जिल्ला अदालतमा चेक अनादरको मुद्दा दर्ता गर्नुहोस्। होइन, सम्बन्धित जिल्लामा पुग्नका निम्ति लामो दूरीको यात्रा पार गर्नुपर्छ, समय र खर्च पनि त्यति नै धेरै लाग्छ भन्ने तपाईँहरूलाई लाग्छ भने चेक बाउन्स भएको जिल्ला अथवा चेक लिने दिने काम भएको जिल्ला अदालतमा तपाईँहरूले चेक अनादर सम्बन्धी फिराद लिएर जानुहोस्। अदालतले दर्ता गर्दै पनि दर्ता गरिदियो, दर्ता गर्दैन भने त्यसलाई दरपिट गराउन लाउनुहोस् र अगाडिको प्रोसेसहरू अगाडि बढाउनुहोस्। आशा गर्छु आजको प्रश्नको जवाफ तपाईँहरू सबैले बुझ्ने शैलीमा दिन सके। यदि तपाईँहरू पनि यस्तै किसिमको कानुनी प्रश्नहरूको जवाफ खोजी गर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानल सब्सक्राइब गरी हामीसँग जोडिनुहोस् र आफ्नो कानुनी प्रश्नको जवाफ यस च्यानल मार्फत प्राप्त गर्नुहोस्।
不屑。